साह्रो टाइट बानेछ यो बहिनीले।
आज चिकन चाहिँ हामी अर्कै पाराले पकाएर खाउँ ल।
हुन्छ।
कस्तो भने त?
भन्नुहोस् न।
पहिला उसिन बोइल्ड गरेर हो।
हजुर।
त्यहाँदेखि खाउँ। फ्राई गरेकोले पनि वाक्कै भयो है।
हजुर।
मासु चाहिँ काटेरै बसाउनुपर्छ ल।
हुन्छ।
काटेरै उमाल्यो भने चाहिँ राम्रो हुन्छ, भरे फेरि पाकिसकेर काट्दाखेरि पिसै बनिँदैन कि।
हजुर।
पहिल्यै काटेर उमाल न ल।
हुन्छ। अब मासुहरू काटकुट गर्छु। छुरी।
कस्तो खालको आगो बल्यो हौ बाहिर बाहिर।
यो दाउरा नै त्यस्तो हो।
आज चाहिँ मासुमा के परे झोल लगायो पुरा ल।
हुन्छ। प्याज के लाउनु पर्यो? दुइटाले हुन्छ होला नि प्याज?
दुईवटा चाहिँ किन लगाउनु हौ? आज त सुप होला त।
ग्रेभी बनाउनु पर्यो नि।
ग्रेभी नखाऊ, आज मजाले मेथीहरू, सुक्खा मेथी पिसेर लगाऊ न, दामी हुन्छ सिरुवा।
हुन्छ, त्यस्तै बनाउँछु नि म।
लोकल टाइपको।
साह्रो असिनातिर छ यो असिनातिर।
कति मजाको देखेको यो हाम्रो बारीमा फलेको टमाटर। कस्तो
यो दुईवटा टमाटर लाउनु पऱ्यो, टेस्ट हुन्छ यसको, राम्रो हुन्छ।
सिरिरी हावा चल्यो, त्यो तातोले फुट्छ है त्यो।
फुट्दैन।
मासु निकाल्ने बेला भएन?
अब निकाल्छु ल, यो सकेर निकाल्छु।
भयो, एक ब्लुक उमाल्नु त होइन?
हजुर।
ए लु, भएछ, निकाल्दा हुन्छ।
हुन्छ, अब निकालिदिन्छु ल।
बल्ल हावा चल्नु पनि छोड्यो। यो सुप त फ्याँक्देऊ होला।
फ्याँकिदिन्छु। मसलामा मजाले पकायो भने त टेस्ट दामी आउँछ नि। पानी।
ल, तातो छ है, बिस्तारै गरेर झुम्बुल पक्र।
यहाँ होस्।
भयो मेथी?
भयो, यहीँ होस् कि अब पकाउँछु मासु।
मासुको पालो?
हजुर।
हुन्छ।
मासु पकाइहाल्नु पर्यो। पानी पुरा उम्लेछ है।
अब बसाएर भात पनि बसाल।
हुन्छ। भात बसाउँछु। चामल केलाउनु पर्यो।
ल्याङ्लो फाट्यो?
हजुर, यहाँ हेर्नु, छेर छेर भएको छ।
ल्याउनुपर्छ।
तपाईँ बजार जाँदा लिएर आउनुहोस् न। उम्लेछ झन् पोलेको।
झुम्रोले पक्र न, झुम्रो भएको चाहिँ के काम? यो पनि तातो तातो कुरा बङ बङ पक्रिन्छ।
बिर्सेछु। गरम महिनामा पानी छिटो तातिन्छ नि त। धोएर लगाइदिन्छु ल यसमा।
भएन सुप लाउने बेला?
एकछिन पकाउँछु नि, 5 मिनट यस्तो मसला मजाले पाकोस् न। 5 मिनट यस्तो पाकेर चाहिँ सुप लाउनु। अब सुप लगाउँछु। सुप लगाउने बेला भएछ।
लगाइदेऊ सुप अब। आज त सुप निकै लगाऊ है।
हुन्छ।
सुपवाला खाइदियो आज।
यति भयो?
हुन्छ, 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 यति भए त भयो त। यो चाहिँ हो मेथी पाउडर, सुपमा लाउनको निम्ति। यो मेथी पाउडर एकदमै मिठो हुन्छ यसरी खायो भने चाहिँ। लोकल कुखुराको तलतल मेटिन्छ।
मासु पाक्यो। अब अचार पिस्छु ल।
भात बफिँदैछ।
ल।
बेला बेला सार पिस्छु। कतिवटा डल्ले लाउनु?
दुईवटा हाल न।
दुईवटा डल्ले कम्ती पिरो हुन्छ ल, तिनवटा लगाइदिन्छु ल।
ल।
तिनवटा लाउनु।
ओहो, घोप्टे है। बिस्तारै।
खाना खाउँ ल।
ल, पस्को खाउँ।
अलिक गिलो गिलो भएछ हौ भात। हजुर।
ठिकै छ।
मलाई चाहिँ अलिक मन नपर्ने भएछ, तपाईँलाई चाहिँ ल, तर खानु पर्यो अब।
फिङ्गर पनि बनाउनु पर्थ्यो है।
ए, बिर्सेछु, तपाईँले पनि सम्झाउनु भएन।
ठिकै छ, नेक्स्ट भिडियोमा खानुपर्छ फिङ्गर।
कस्तो चाहिँ भयो नि नुन तेल मरमसला?
ठिकै हुन्छ नि, कस्तो हुन्छ र मेरो बुढीको सधैँ खाइरहने मान्छे म, तिम्रो हातको स्वाद मलाई थाहा छ नि। कति मिठो बास्ना आयो मेथीको, लोकल जस्तै है।
हजुर।
सेन्ट आयो चिकनको।
मेथी लगायो भने त लोकल चाहिँ हुन्छ नि।
यसरी खायो भने दामी हुन्छ है।
हजुर।
तिमीले धेरै पहिला बनाएको थियौ होइन?
हजुर, 2-3 महिना अगाडि बनाएको थियो।
मिठो बास्ना। धन्यवाद फेरि चाहिँ। ल खाउँ बुढी ल।
हुन्छ, धन्यवाद।
निकै भोक पनि लाग्यो आज। 9 बजेछ नि त, आज त ढिलो भयो झन्। ल खाउँ है बुढी ल।
हुन्छ। अहिले लामो दिन छ र ढिलो भएको, बिचेलै हुन्छ अन्त 6 बजीसम्म।
मिठो भएछ। वाउ, मेरो बुढीको त हातै मिठो।
अब लोकल कुखुरा पाउँदैन हो, चिकनलाई लोकल जस्तो बनाउनुपर्छ।
ब्रोइलरलाई हो।
ब्रोइलरलाई।
यसरी बनाएर खायो भने त भइगयो त। टेस्टी।
अचार त पिरो भएछ हौ।
पिरो भएछ, दामी भएछ। काकीले पनि कर्ची मर्ची मिठो बनाउनु भएछ है।
हजुर।
आज अचार चाहिँ सधैँभन्दा पिरो भएछ है।
तिनवटा लगाएको नि।
आज पनि मलाई के भयो, अघि 3 बजीदेखि छाती डढेर।
यहाँ डढ्नु थाल्यो क्या है।
यहाँ डढेको।
अलैँची खानु भएन?
खाएँ। आज चाहिँ अचार चाहिँ खानु नसकिने रहेछ, पिरो।
पिरो भयो।
सुप चाहिँ साह्रै मिठो भएछ।
लोकल कुखुरा जस्तै भएछ है। मेथीले गर्दा पो त।
लोकल चिकनको तल तल मेटिन्छ, यसरी मेथी राखेको छु।
आज फेरि मैले अदुवा लगाएँ।
मिठो भयो, दाल चाहिँ ताल पऱ्यो क्या।
छाती पोलेर नि तपाईँको, होइन?
छाती पोलेर नभए त। धन्यवाद प्रभु तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। अनि